दर्शकवृन्द, एका बिहानै दाङको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 6 रजौराबाट एउटा निकै नै दुःखदायी घटना बाहिरिएको छ, जहाँ निर्माण गर्दै गरेको घरको पानी टङ्कीभित्र दुईजना पुरुषहरूको मृत शरीर फेला परेको छ। त्यसरी मृत फेला परेका दुवैजना सल्यानको शारदा नगरपालिका वार्ड नम्बर 15 मालनेटा घर भई हाल दाङको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 9 बेलुवा बस्दै आइरहेका कमल गिरी र घनश्याम गिरी रहेको खुल्न आएको छ, जो नाताले उनीहरू दाजुभाइ रहेका छन्।
सुरुमा एउटा खसे, एउटा खसेर अया अनि मलाई के भयो दाइ भन्ने बेला अर्को फेरि म बचाउन जान्छु भनेर यहीँबाट हाम फालेर गएपछि।
हामी देख्न सक्छौँ यहाँनिर यो बन्दै गरेको घर, जहाँनिर यहाँनिर चाहिँ यो टङ्कीको ढक्कन लगाइएको छ। यहाँनिर यो टङ्कीबाट चाहिँ सायद अनुमान गरिएको छ भने यहाँबाट भित्र यस्तै टेकास लगाइएको छ, तल धरान गरेको टेकास लगाइएको छ। त्यो टेकास निकाल्न जाँदाखेरि यहाँबाट खसे अथवा के गरे, एकजना गए, त्यसपछि अर्कोजना गए, दुईजना गइसकेपछि दुईजनै त्यो ठाउँमा निसासिएर मरेको भन्ने अनुमान गरिएको छ। भित्र यसरी हेर्ने हो भने पानी पनि एकदम कम छ है, पानी पनि निकै कम छ, यहाँनिर पानी कम छ। अनि भित्र यी टेकासहरू धेरै छन्।
यो घर चाहिँ लगभग 1-1.5 महिना अगाडि सुरु भएको थियो। एक महिनादेखि चाहिँ यो ट्याङ्की बन्द थियो।
यहाँबाट जाँदाखेरि बिना भर्याङको चाहिँ तल जान सकिँदैन र अहिले नेपाल प्रहरीले पनि ती सब निकाल्नको लागि यहाँबाट नसकेपछि यता पछाडिबाट त्यो सेफ्टी टङ्की फोडेर त्यहाँबाट मान्छे भित्र जाने ठाउँ बनाएर त्यहाँबाट सब निकालेको अवस्था छ।
सेटिङ उतार्नैको लागि हिजो बेलुका जानुभएको रहेछ। अब मैले थाहा पाएको त्यति हो।
मुख चाहिँ यहाँनिर छ, ढक्कन सानो छ, यहाँबाट निकाल्न नसकेपछि लास चाहिँ यहाँबाट फोडेर निकालेको, यसरी निकालिएको छ। भित्र यसरी हेर्ने हो भने पानी पनि एकदम कम छ। तपाईँको नाम भनिदिनु त।
कल्पना राउत।
तपाईँ यो बन्दै गरेको घरको छिमेकी, कति बेला घटना, कति बेला थाहा पाउनु भएको तपाईँले?
छिमेकी। खै हामीले त 10 बजीतिर अब केटाकेटी छोडेर आउने बेलामा थाहा पाएको।
खास गरी कसरी थाहा पाउनु भयो तपाईँले यो चाहिँ?
थाहा पाउने त यो ट्याङ्की खुल्ला थियो, अनि त्यो ट्याङ्की खुल्ला भयो हुनाले केटाकेटी सानो छ कहिले झर्छ कि भनेर अनि त्यो ट्याङ्की बन्द गर्न गएको बेलामा।
तपाईँ त्यो ट्याङ्की ढोक के अरे ढक्कन खुल्ला थियो, त्यो बन्द गरेर जानुभएको, भित्र के देख्नुभयो तपाईँले सुरुमा?
ढक्कन खुल्ला थियो। हजुर, बन्द गर्ने बेलामा भित्र के सेतो देखे जस्तो लाग्यो। अनि त्यहाँ छिमेकी दिदीहरू सबै त्यहाँ बस्नु भएको थियो, त्यहाँहरूलाई अनि यहाँ के छ नि भने अनि सबै आउँदाखेरि अनि दुईवटा मान्छे छ मरेको भन्न भन्नुभयो।
अनि के चाहिँ केही काम गर्ने बगाल हुन्
हजुर, यही काम गर्ने हुनुहुन्छ अरे, दुइटै काम गर्ने, एउटा ठेकदार एउटा अर्कोजना उहीँको काम लगाएको।
दुइटै? घर कहाँ रहेछ?
हजुर, घर चाहिँ उहाँहरूको बेल्ला हो अरे, हामीले त्यही थाहा पाएको।
घर चाहिँ कहाँ रहेछ? मतलब यहाँ दाङ होइन,
दाङ होइन अरे, बेल्ला बस्नुहुन्छ, अनि दाङमै कोठा लगी बस्नुहुन्छ अरे। उहाँको पुरानो बस्ती चाहिँ सल्यान।
सल्यानबाट आउनुभएको।
हजुर, सल्यानबाट आउनुभएको अरे।
अनि के छ, के भएर त्यस्तो भएर रहेछ भन्ने कुरा के अलिअलि के
हामीलाई केही नै थाहा छैन। खै अब ट्याङ्की खुल्ला देखेर अब हामीले त्यो ट्याङ्कीको ढक्कन लाउने क्रममा देखेको के र त्यति थाहा भएन।
तोर त्यस्तै भित्र घाडा त्यस्तै छ कि?
सबै त्यस्तै छ, भित्रभरि थाहा भएन के छ भनेर, निकाल्नु भएको छैन, थाहा छैन। अनि उहाँहरूको आफन्त अब काम गर्ने, सँगै काम गर्ने चाहिँ सेटिङ खोल्न आउनुभयो भन्नुभएको छ।
अनि सब कहाँबाट निकाल्यो त?
सब त उतातिर फोरेर जेसिबीले फोरेर निकालेछ।
फोडेर निकालेको?
हजुर, आरसिसी सकेन, आरसिसी गरेको थियो अरे ट्याङ्की, त्यही भएर सकेन अरे।
मतलब यो जहाँबाट पस्यो त्यहाँबाट निकाल्न सकेन, म त अलिक गहिरै रहेछ,
खै गहिरो होला र त, त्यही भएर उताबाट निकालिन थाल्नु भएको, अलिकति निकाल्नु भएको छ।
मतलब फोड्नै पर्यो, देखाउनु त ठाउँ देखाउनु त फोडेको ठाउँ होइन त।
फोर्नै पर्यो।
अनि के त यताबाट मान्छे अटाएनन् कि निकाल्न सकेनन्, के गरेछ भनेपछि ढक्कन भएको यता हो
ढक्कन त यहाँनिर छ, अब फोर्ने चाहिँ यहाँनिर फोरेर निकाल्नुभयो,
भनेपछि यो प्रहरीले निकाल्नु भएको यहाँबाट फोडेर।
यहाँनिर फोरेर निकाल्नुभयो। हजुर हजुर,
भनेपछि हेर्दाखेरि कति कति गहिरो देखिन्छ यहाँबाट?
धेरै गहिरो छ भन्नुहुन्छ के र, अब खै गहिरो होला, मैले त हेर्न सकेन।
हजुरले हेर्नु भएन के चाहिँ त्यस्तो केही चोटपटकहरू त्यस्तो केही छ भन्ने के?
खै मलाई थाहा भएन त्यो त, मैले पछि त मैले हेर्नै सकेन। त्यही ढक्कन लाउने क्रममा देखेको, अनि त्यहाँदेखि मैले पछि त हेर्नै सकेन।
मतलब अनुमान के छ त, किन जानुभएको भित्र भन्ने खालको केही अनुमानहरू के?
अनुमान सेटिङ खोल्न जानुभयो भन्नुभयो के उहाँको मान्छेले। अब हामीले आएको पनि देखेनौँ, सेटिङ खोल्न आएको पनि देखेनौँ। आज बिहान 10 बजीतिर त्यही ढक्कन लाउने क्रममा मात्रै देखेको।
मतलब तपाईँलाई चाहिँ केटाकेटी भित्र जालान् पस्लान्,
केटाकेटी भित्र पस्छ होला भनेर हामी छिमेकी नजिकै छ अब, अनि त्यही भएर सानो बच्चा छ, कहिले त्यो ट्याङ्कीमा पस्ला भनेर ढक्कन लाउने क्रममा चाहिँ देखेको।
ढक्कन लाउने बेला चाहिँ भित्र तपाईँले त्यो देख्नुभयो।
हजुर, सेतो के देखे भनेर अनि भने, अनि सबैजना हिँडी हुनुहुन्थ्यो खेरिएर, अनि हेर्दाखेरि दुईवटा लास छ भन्नुभएको थियो। त्यति देखेको हामीले, अरू हामीलाई केही नै थाहा छैन।
कति भएको थियो घर बनाउनु लाग्यो?
हजुर, यो घर बनाउन लागेको त खै वैशाखदेखि होला।
यो घर बन्न लाग्यो। अनि हिजो देख्नु भएको उहाँहरूलाई तपाईँले?
हिजो मैले केही नै देखिनँ, हिजोको बारेमा मलाई केही नै थाहा छैन। आज केटाकेटी पठाउन छोडेर आउने बेलामा यो ढक्कन खुल्ला देखेर केटाकेटी अब पस्लान्, साना केटाकेटी छन् भनेर ढक्कन लाउने क्रममा चाहिँ देखेको।
अनि यहाँ चाहिँ कहाँ मैले सुनेको बत्ती ल्याएको अनि त्यसपछि करेन्ट
मलाई त्यो बारेमा थाहा छैन, बत्ती त अब कहाँबाट ल्याउनु भएको छ के गर्नु भएको छ मलाई केही पनि थाहा छैन त्यो त। अनि त्यही झर्या देखा मात्रै, मैले त त्यहाँनिर तल छ भनेर देखा मात्रै हो।
यही हो भन्नु भएन निकालेको।
फोहोर नै पर्यो, आरसिसी भएर रहेछ।
अनि पानी रहन्छ खासै नि। अनि
पानी हालेको पानी होइन त्यो, चाड्ने बेला पसेको होला।
भनेपछि यो पानी पनि रहन्छ यहाँ, यो हिसाबले अक्सिजन नपुग्या नै होला नि। अनि झर्ने बेला त्यो भर्याङ नलगाएको रहेछ,
भर्याङ त लगाएकै थिएन, भर्याङ बाहिरै छ त।
त्यो भर्याङ चाहिँ बाहिर छ।
भर्याङ त देख्न सक्नुहुन्छ नि, बाहिरै छ, भर्याङ लगाएकै थिएन नि।
अनि यहाँबाट मान्छे बिना भर्याङ जान सक्छ तल?
बिना भर्याङै गएको छ।
बिना भर्याङ गएका छन्। अनि यति तल रहेछ त फेरि,
यहाँबाट फाल कुट्यो गरे, यहाँबाट फाल कुटेर यसरी गएर एउटा गयो गरे, पछाडि फेरि अर्को गयो त्यसलाई बचाउन र दुइटै त्यही मरे।
मतलब जानी जानी गएको कि अन्जानमा गएको?
जानी जानी यो सेटिङ खोल्न गएको, यो ट्याङ्कीको सेटिङ खोल्ने भनेर गएको।
सेटिङ खोल्ने भन्न गए भन्छ न।
मतलब चाहिँ टेकास लगाएका छन्, यो टेकास खोल्न गएको रहेछन्।
यो ट्याङ्की पनि बन्द थियो अरे, बन्द भएको ट्याङ्की कति दिनको फेरि भर्खरै खुलिएको थियो अरे यो ट्याङ्की।
त्यो कहिले हिजो
भनेपछि बिना भर्याङ कसरी गएछन् त है?
हिजो गरे, हिजो हो गरे
खसे क्या हो सुरुमा मान्छे,
मान्छे खसे सुरुमा।
नत्र भर्याङ चाहिन्छ होला त्यति बेला त नि।
सुरुमा दुइटै मान्छे खस्यो,
सुरुमा एउटा खसे, एउटा खसेर अया अनि मलाई के भयो दाइ भन्ने बेला अर्को फेरि म बचाउन जान्छु भनेर यहीँबाट हाम फालेर गएपछि ऊ पनि त्यही मऱ्यो अरे दुइटै।
कसले सुने रहेछ त्यो?
त्यहाँ भन्नुहुन्थ्यो कि यहाँ घरबेटीहरूले, हजुर काम गर्ने मान्छे दुइटै।
त्यही भन्नु थियो, त्यो काम गर्ने मान्छे क्या छिमेकी काम गर्ने मान्छेले त्यही भन्नु थियो। कहाँ हुनुहुन्छ उहाँ?
तिनी काम गर्ने मान्छे
खै अघि नै आउनुभएको थियो यतैतिर, घरबेटीले पनि भन्नुहुन्थ्यो अरे कि यतातिर।
त्यो किन आएनन् भने गर्नु
यहाँ छिमेकीले पनि भन्नुहुन्छ भन्नु
यहाँनिर हेर्ने हो भने यो निकै तल छ, यहाँ तल छ, यहाँ पानी पनि कम छ यो ठाउँमा। यहाँबाट मान्छे बिना भर्याङको चाहिँ जानु सक्दैन, यहाँनिर यो सानो रहेछ। अनि प्रहरीले चाहिँ यहाँबाट लास निकाल्न नसकेपछि यताबाट चाहिँ यता फोरेर चाहिँ लास निकालेको छ। यो चाहिँ यो टेकासहरू यिनी टेकासहरू निकाल्न गएको भन्ने अनुमान गरिएको छ। यहाँनिर चाहिँ दुईजनाको चाहिँ यहाँ शव भेटियो यो ठाउँमा। पानी पनि धेरै छैन हेर्ने हो भने। अनि यहाँनिर एकजना दिदीले भन्नुहुन्छ के के कुरा सुन्नुभएको रहेछ यहाँनिर, तपाईँले के के कुरा सुन्नुभएको अरे यहाँनिर यो भित्र गएको?
यहाँनिर ऊ भएको के अरे हिजो हो गरे, हिजो कति बजीतिर 2 बजीतिर हो गरे, सेटिङ खोल्न जान्छु भनेर तल पस्या हो गरे। सेटिङ खोल्न जान्छु भनेर पहिला एउटा पस्यो गरे, पसेर त्यसले अया भन्न भन्यो गरे, के भयो दाइ भन्ने बेलामा म भाइलाई बचाउन जान्छु भनेर फेरि दाइ पसेको हो गरे।
ए मतलब आफ्नै दाइ भाइको हो नि र यिनीहरू?
पसेपछि हजुर भाइपट्टिका छोराछोरी हो अरे, भाइ भाइ बगालको हो अरे, एउटै ठाउँको, सल्यानको, सल्यानको हजुर।
ए भाइ भाइ बगालका रहेछन्। कहाँको हो? सल्यानका रहेछन्। अनि एउटा खसेपछि अर्को बचाउनु गएको भन्ने कुरो,
एउटा खसिसकेपछि सेटिङ खोल्ने भनेर तल गएको, भर्याङ नलगाएर अर्को फेरि म बचाउन जान्छु भन्ने बेलामा दुइटै त्यही भित्र मरेका।
मतलब तल के त त्यो बिना भर्याङ कसरी गएछन् त फेरि?
बिना भर्याङै फाल कुटेर गएछन्, फाल कुटेछ, एउटाले फाल कुटेछ, त्यहाँबाट फाल कुटेर त्यो तल खसिसकेपछि अर्को पनि फेरि दाइ मलाई के भयो भन्न ढलिसकेपछि अर्को फेरि तल गइकन म बचाउँछु भन्ने बेलामा त्यो दुइटै तलै खसेछन्। अनि यहाँ देख्ने मान्छे कोही रहन्छ। पछि त्यो ढक्कन आज फेरि यो टोलकाले किन ढक्कन खोल्या छ, यो बच्चा बच्चीहरू यहाँ पस्छन् होला अनि यो लगाइदिउँ भनेर यहाँको छिमेकीहरूले यहाँ ढक्कन हेर्ने बेलामा पछि फेरि त्यो ढक्कन यसरी लगाउँछौँ भन्ने बेला त्यहाँ मान्छे लड्या अरे दुइटै। अनि लडिसकेपछि त्यहाँ दुइटै मर्या अरे दुइटा। अनि भनिसके फोन चाहिँ यतामा मान्छेहरूलाई खेरेर यस्तो यस्तो मान्छे यहाँ खसेर मर्या छ भनिसकेपछि यहाँबाट पुलिसहरूलाई फोन गरेर दुइटा मात्रै रहेछन्।
मतलब हिजो काम गर्ने मान्छे दुईवटा मात्र रहेछन् यहाँ,
यो काम भन्नाले घरको काम नै यो सेटिङ, यो तल ट्याङ्कीको सेटिङ खोल्न आएको दुइटा मात्रै रहेछन्, एउटा ठेकेदार, अरू कोही नै, अरू कोही थिएन।
ए अरू काम गर्ने बगाल रहन्छन्। त्यो अरू भइदिए भए सुन्थ्यो होला, देख्थ्यो होला।
अरू भइदिए भए देख्थे सुन्थे होला, त्यही दुईजना मात्रै भया भएर त्यही भएर कसैले पनि देख्न पाएन।
कति बेला गए कति बेला के गरे भन्ने कुरा केही थाहा छैन।
कति बेला गयो भनेर हिजो 2 बजेतिर हो गरे, भेटाउन त आज देखेँ भन्न भन्थ्यो कि आजतिर, आज हजुर।
मतलब हिजो 2 बजे यता आएको भन्ने कुरा, अनि कति बेला खस्यो भन्ने कुरा थाहा छैन।
थाहा छैन। 5 बजेतिर अरे यहाँ पस्या त 5 बजेतिर अरे तल खसेको त 5 बजेतिर अरे।
भेटा चाहिँ आज के छ प्रहरीले सब निकालेपछि सबमा अलिकति चोटपटक डारेको रे केही त्यस्तो केही सुन्नुभयो?
खै त्यस्तो त हामीले केही पनि सुनेनौँ कि र सबै अब तोर्नु भएको थियो। अनि त्यहाँबाट लास भरि हाल्नुभयो गाडीमा, उतै अब अञ्चलतिर लगेर पोस्टमार्टम गरेपछि अब के देखिन्छ, डक्टरहरू पनि आउनु भएको थियो। त्यसरी हामीले सुनेनौँ, टाढा थियौँ, देख्न पाएन, नजिकमा आउन दिन भएन हामीलाई।
कति वर्षको उमेर रहेछ?
कति वर्षको उमेर भर्खरैको हो भन्नुहुन्थ्यो कि यति वर्षको भन्ने हामीले थाहा पाएन, मैले थाहा पाएन, म पछि आएको।
मतलब विवाहितै हो दुइटै?
विवाहितै हो दुइटै।
भनेपछि भाइ बगालको आफन्ती दाइ भाइ।
भाइ बगालको आफन्ती दाइ भाइ। हजुर।
र तपाईँले हेर्नुभयो ठाउँ होइन, कस्तो छ ठाउँ?
ठाउँ हेरेँ मैले। कहाँ?
यो ठाउँ कस्तो रहेछ त्यो?
तलको? तलको ठाउँ त अब त्यस्तो पानी सानी केही पनि छैन, अब ट्याङ्की त्यति गहिरो पनि छैन, मर्ने जस्तो त खासै देखिन्न। अब के भएर मर्यो या अक्सिजन नपाएर मर्यो कि ट्याङ्की लगा लगाइ थियो अरे ढक्कन। अब पछि फेरि धेरै पछिका खुलिया गर्यो ट्याङ्कीको ढक्कन, या अक्सिजन नभएर मर्यो भन्ने गेस गर्नुभएको थियो कि पुलिसहरूले।
मतलब भित्र अनुमान चाहिँ अक्सिजन नभएर नि
अनुमान अक्सिजन नभएर नै मर्या हो भनेर पुलिसहरूले यहाँ आया भन्न भनिराख्नु भएको थियो अरे।
सुरुमा लडे, आफै बेहोस भए होला नि।
हजुर। पहिला एउटा खसेर बिहोस भयो, बिहोस भइसकेपछि त्यो खसिसकेपछि अब म दाइ सेटिङ खोल्न जान्छु तल, म पहिला बस्छु भनेर ऊ गयो। अनि त्यहाँबाट जातो भाइ भन्न गइसकेपछि एकछिनपछि फेरि दाइ पस्दाखेरि दुइटै त्यही लडेर मरेको थियो। देख्ने यहाँ वरपर कोही पनि हुनुहुन्न थियो अरे।
भनेपछि कसैले देखाएपछि ज्यान बच्थ्यो त देखेनन् कसैले, त्यही भएर नि।
हजुर, कसैले देखेनन् यहाँ कोही नै, दुईजना मात्रै हुनुहुन्थ्यो अरे त्यहाँहरू, एउटा ठेकदार एउटा त्यही काम गर्ने। त्यहाँ पनि भर्खर विदेशबाट आउनु भएको थियो अरे, काममा लाग्ने कुरा थियो अरे भनेर भने सुन्यौँ हामीले, त्यही सुनेको कुरा अब।
अनि भर्याङ लगाएर जानुपर्ने जस्तो ठाउँ रहेछ कि नलगाएर गए पनि
हजुर, भर्याङमा अब लगाएर जाने जस्तो ठाउँ देखेनौँ कि र हामीले भर्याङ लगाउन पर्थ्यो। त्यसको ढक्कनको मुख फेरि सानो छ हल्का।
त्यहाँ सानो मुख चाहिँ सानो रहेछ।
यो ढक्कनको मुख फेरि सानो छ, त्यस्तो मान्छे पनि छिर्ने जस्तो छैन। अब कसरी पस्यो भनेर फाल कुट्यो अनि भन्न भन्छन् के अरे, भर्याङ नलगाएर तल फाल कुट्यो अरे।
भनेपछि प्रहरीले सब कसरी निकालेको त?
सब उताबाट फोरेर निकालेको छ, ट्याङ्की फोरेर उताबाट उता साइडबाट ट्याङ्की फोरिकन यहाँबाट जाने निकाल्न नसकिने भएर उता ट्याङ्की फोरेर निकालेको छ सब।
भनेपछि यो जो ढक्कन छ त्यहाँबाट पस्न नसक्ने भएपछि उता फोडेर निकाल्यो ठाउँ।
हजुर। फोरेर निकालेको छ, यहाँबाट पस्ने सम्भव भएन। यो ढक्कनको मुख सानो भएको कारणले उताबाट ट्याङ्कीको यता पछाडिबाट गएर फोरिकन निकाल्न भएको छ सब।